निरन्तर ब्याज घट्दा पनि बैंकबाट कर्जा जान नसकेका बेला अर्थविद विश्व पौडेल राष्ट्र बैंकको नेतृत्वमा पुग्नुभएको छ। एकातिर बैंकबाट कर्जा जान नसकेर रकम थुप्रिएको स्थिति छ भने प्रवाह भएकै कर्जाको नियमित ब्याज र किस्ता समेत उठ्न सकेका छैनन्। यस्तो बेला नयाँ गभर्नरले निजी क्षेत्रको मनोबल बढाउँदै कर्जा विस्तार गर्ने र अर्थतन्त्र चलायमान गराउनु पर्ने सुझाव निजी क्षेत्रको छ। उद्योग क्षेत्र सङ्कुचनमा रहेकाले कर्जाको पुनर्तालीकरण गर्नुपर्ने र कोभिड पछिका सम्पूर्ण सङ्कुचनकारी नीतिको पुनरावलोकन गर्नुपर्ने अपेक्षा निजी क्षेत्रको छ।
कोभिड पछिका जति पनि सङ्कुचित नीतिहरू लिए नि, आज त्यो अवस्था विद्यमान छैन। हेर्नुहोस्, जस्तो घर जग्गा कारोबारलाई गतिशील बनाउनको लागि अहिले पनि धेरै सङ्कुचनकारी प्रावधानहरू छन् घर जग्गामा, त्यसलाई तुरन्त अविलम्ब उनीहरूलाई फिर्ता लिनु पर्दछ। त्यसपछि सेयर बजारमा पनि रहेका सङ्कुचनकारी प्रावधानहरूलाई हटाइनु पर्दछ। र अहिले सबभन्दा ठुलो जुन यो आर्थिक मन्दी सृजना भएको छ नि, कर्जा चालु पुँजी कर्जा निर्देशिका जुन 2078 जारी भयो नि, यसले गर्दाखेरि उद्यमी व्यवसायीहरू ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिन सक्ने अवस्था छैन।
अहिले 24 खर्बभन्दा बढी विदेशी विनिमय सञ्चित छ। यस्तो सञ्चितलाई आर्थिक गतिविधिको विस्तारमा प्रयोग गर्नुपर्ने व्यवसायको सुझाव छ। बैंकबाट गएको कर्जाको नियमित ब्याज र किस्ता उठ्न नसक्दा बैंकहरूको नाफा घटेको छ र अर्कातिर ब्याज निरन्तर घटेकाले पनि बैंकहरूको खर्च बढी, आम्दानी कम भएको छ। बैंकर्स पनि बैंकको नाफा खुम्चने गरी आएका यसैका नीति पुनरावलोकन हुने आशामा देखिएका छन्।
जति पनि राष्ट्र ब्याङ्कले अहिले चाहिँ पछाडि लगाएका जति नियमहरूले गर्दाखेरि चाहिँ हाम्रो इन्कम खुम्चिएका कुराहरू छन्, बेस रेट क्यालकुलेसनकै कुराहरू पनि छन्, स्प्रेड रेटको कुराहरू पनि छ, चाहिँ विभिन्न खालका इन्स्ट्रुमेन्टहरू चाहिँ क्यापिटल इन्हान्समेन्ट गर्नका लागि ल्याएका इन्स्ट्रुमेन्टहरू चाहिँ अहिले चाहिँ अप्लाई गरेर राख्दाखेरि चाहिँ त्यो अप्रुभ भएर नबसेका अवस्थाहरू पनि छन्। ती चाहिँ हाइब्रिड टाइपका जुन पर्पेचुअल इन्स्ट्रुमेन्टहरू लिएर आएको छ अहिले पछिल्लो समयमा, त्यो नै बिक्री हुन्छ कि हुँदैन भन्ने खालको च्यालेन्जिङहरू पनि छ। यी सारा धेरै कुराहरू छन्। यसलाई अब यो धेरै कुराहरू चाहिँ गर्नुपर्ने अवस्था छ।
2079को प्रतिनिधि सभा निर्वाचनमा उहाँ नेपाली काङ्ग्रेसबाट उम्मेदवार बन्नुभएको थियो। यो राजनीतिक छविलाई हटाउने चुनौती पनि उहाँ सामु छ। यसअघि गभर्नरले सरकार परिवर्तन भए अनुसार सहज र असहज नीति लिएकाले पनि सत्ता साझेदार प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा एमाले गभर्नर नियुक्तिलाई राजनीतिक प्रतिष्ठाको विषय बनाएका थिए, जसका कारण नियुक्तिमै ढिलाइ भएको थियो। त्यसैले अब गभर्नरले दलीय नीतिभन्दा पनि राष्ट्रको आवश्यकता अनुसार आर्थिक सूचकहरू केलाएर नीतिगत व्यवस्था गरे राजनीतिक छवि हट्ने उद्योगी बताउँछन्।
काङ्ग्रेस एमालेको सरकार छ, आफूसँग नजिक भएको एक्सपर्टहरूलाई नै नियुक्ति गर्ने प्रचलन पनि छ नेपालमा, होइन। अब गभर्नर भइसकेपछि पार्टीको जुन पार्टी भए पनि त्यो पार्टीको एजेन्डामा हिँड्ने होइन, उहाँको प्राइमरी दायित्व नै हो यो मौद्रिक नीति या अर्थतन्त्रलाई कसरी चलायमान गर्ने, कसरी सुदृढीकरण गर्ने, कृषि पर्यटन लगायत हाम्रा सम्भावना क्षेत्रलाई कसरी फोकस गर्ने लगानीमा भन्ने नै कुरा हो। मलाई लाग्छ अब त्यतिको प्रोफेसनल मान्छेले अब पार्टीको सुन्नुभन्दा पनि अब आफ्नो संस्थाको आवश्यकता के हो, कर्तव्य के हो र स्टेक होल्डरहरूसँग राय लिएर त्यो राय अनुसार हिँड्दाखेरि सफल हुने हो जस्तो लाग्छ।
अर्थशास्त्रका ज्ञाता तथा लामो समय प्राध्यापन मात्र होइन सरकारी निकायमै काम गरिसकेको अनुभव भएकाले राजनीतिक दबाव थेग्ने क्षमता पौडेलले राख्ने अपेक्षा गरिएको छ। साथै राजनीतिक लाभ हानि भन्दा पनि मुलुकको आवश्यकता अनुसार नीतिगत व्यवस्था गर्ने विवेक उहाँमा हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।